तर यो कोसेली चाहिँ आजको घरबाट कोसेली दसैँ कोसेली कोसेली पोखरामा
अब के यहाँ हुँदा के हुन भने
जय दसैँ।
खै आ।
आजको यात्रा काठमाडौँको यात्रा बिहान चाहिँ मौसम राम्रो एकदम घाम लागेर राम्रो खुलेको छ। हेरौँ जाँदाखेरि एकदम प्याक भएर अहिले धुपमा भाउ छोरा हाई हाई ल खैमा यस्तो छ बाटो चाहिँ क्लियर। ल भयो 3-4 दिन भयो यो पानी नपरेर मौसम क्लियर छ। अहिले चाहिँ यो पहाड गाउँतिर घुम्नलाई उत्तम सिजन भनेको यतिखेर हो। र यो बाटोमा चाहिँ यति रमाइलो रमाइलो दृश्य छ रसँग चिसो हावा शीतल भएको छ। यहाँबाट देखिने कोलासोथार गेलुङ, वडा नम्बर 9 गेलुङ, भोजे, तामो अनि मालिङ, यस्तै गरी मध्य नेपाल अन्तर्गतको डडुवा यिनीहरू एकदम मनोरम दृश्यहरू देखिरहेको छ। अगाडि बढ्दैछ रोयल भुजुङ हाम्रो गुम्बा नायो। र यहाँबाट यति राम्रो सुन्दर हाम्रो क्याप्चे पिस घरले बनाएको यो सुन्दर गेट र अनि यो सिँढी गुम्फा गुम्बा यहाँबाट देखिन्छ मनोरम हिमाल दृश्यहरू। लमजुङको उचाइ स्थानमा रहेको घनपोखरा नायु। हामी आइपुग्यौँ नायु बजार। यहाँबाट यस्तो देखिन्छ हिमाल, यस्तो छ। हामी चाहिँ अब यहाँबाट काठमाडौँतिर जाँदैछौँ। बाटो यति रमाइलो रमाइलो दृश्यहरू देखाउने छौँ। हिमाल चाहिँ आँखै अगाडि यति सुन्दर यो नायु बजार घनपोखरा हाम्रो मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतको घनपोखरा र घनपोखरा साबीको घनपोखरा गाविस नायु बजार। यहाँबाट यस्तो मनोरम दृश्यहरू देखिराखेको छ हिमाल। यति रमाइलो, रमाइलो छ कि छैन? एकदम रमाइलो। तपाईँहरू पनि घुम्न आउनुहोस् भुजुङ र मेरो युट्युब च्यानललाई फलो गर्दै गर्नुहोस्। यस्तो दामी छ आमामा, पुरा हिमालय हिमाल। ल यस्तो रमाइलो छ। चिसो हावा। लमजुङको सबभन्दा स्तरबाट हाइटमा बसेको यो गाउँ कोलासोथर गाउँपालिका र मर्स्याङ्दी गाउँपालिकाको ठिक बिचमा रहेको घनपोखरा र मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतको यो यस्तो आनन्द छ। यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। अब हामी भुजुङबाट लगभग आधी घन्टामा आइपुगिन्छ घलेगाउँ। यो सारा राष्ट्रकै नमुना गाउँ घलेगाउँ, स्मार्ट भिलेज। यहाँ चाहिँ चियाबारी पनि छ। यति सुन्दर छ चियाबारी। यो सुन्दर गाउँ घलेगाउँमा आइपुग्न लागेको छ। ओ क्या आनन्दको हावा चलेछ। ल खन्च्याङ खन्च्याङ आयो फेरि यहाँ, बर्सातले यस्तो बनाएको छ। हेलो हेलो हेलो, यही हो बर्खा भएपछि यस्तो हिलो हुने, हिउँद भएपछि फेरि यो धुलोले यहाँ पुरा यस्तो हुन्छ। धुलोले चाहिँ पुरा पाउडर भन्दा नि बढी हुन्छ। यहाँ हाम्रो दलित बस्ती अझ सरसफाइ हुँदैछ, सरसफाइ हुँदै हो। हेलो हेलो, नमस्कार नमस्कार। सरसफाइ अभियान। यो चाहिँ घलेगाउँको दलित बस्ती। ल घलेगाउँ यो सार्क राष्ट्रकै नमुना गाउँ भनेर चिन्ने घलेगाउँ। छिर्दैछु घलेगाउँ, त्यो सुन्दर गाउँ, स्मार्ट भिलेज गाउँ भनेर चिनिने, पर्यटनको थप आकर्षक घलेगाउँ। यस्तो दामी छ। ल घलेगाउँ आइपुग्यौँ। हेलो हेलो, यहाँ यो घलेगाउँ, यहाँबाट हामी तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ नि। यस्तो आनन्द छ, हिमाल देखिन्छ यहाँबाट। यहाँ तपाईँहरूलाई यहाँ गेटबाट स्वागत गरिन्छ। घलेगाउँ अब यहाँबाट बेसीसरतर्फ लगिन्छ। यहाँबाट बाटो चाहिँ पुरा ग्राभेल पनि छ, केही ठाउँमा पिच पनि छ। यहाँबाट मर्स्याङ्दी बगेको छ, तल खुदी खोला, हाम्रो मनसलु हिमाल र गणेश हिमाल र सुन्दर। अहिले चाहिँ धानको बाला लाला फलिरहेको यो फाँटहरू र भुजुङबाट गुट्ने यो तिनवटा गाडी सँगसँगै भएछ। भुजुङ आइपुग्नलाई यहाँ बिचमा 3 किलोमिटर पिच गरिएको छ। र यो गाउँ गाउँपालिका वार्ड नम्बर 1 गाउँ 3 किलोमिटर बाटो चाहिँ पिच गरिएको छ। हिमाल पनि यस्तो नजिकै देखिन्छ यहाँबाट पनि। यस्तो डेन्जर है। छोरा पनि काठमाडौँ जाने भनेर बिहानैबाट हैरान बनायो। यो दृश्यहरू चाहिँ यस्तो सुन्दर देखिरहेछ अहिले। यो बिहानको दृश्य चाहिँ एकदमै सुन्दर छ। बिचरा बुढियामा चाहिँ घाँस किने बिहानै घाँस काटेर आउनु भएको रहेछ। हिमाल चाहिँ गजब देखिने यहाँबाट। अब आइपुग्यौँ रापासिङ गाउँ। यस्तै अब समोसा डाँडा बाग्लुपानी अन्तर्गत यो अहिले चाहिँ रापासिङको यो समोसा डाँडा भनेर चिनिन्छ। झोला चाहिँ त्यहाँ छुट्टै छ, यो गाडीबाट खसेर त्यो फुच्चे लिन गएको छ। झोला चाहिँ खसेर केटोले लिएर आयो।
शिक्षा।
चेन डाँडा बेसीसर आइपुग्ने लाग्यो। लमजुङ युल्सा गुम्बा यति राम्रो वाल लगाएर रहेछ। धानबारीहरू चाहिँ यस्तो राम्रो। यहाँ फेरि यो उत्तिस चिलाउने यो बोटमा यस्तो रेस्टुरेन्ट बेसीसर, सुन्दर नगरी बेसीसर, लमजुङ सदरमुकाम बेसीसरमा आइपुग्यो। आइपुग्यो बेसीसर सदरमुकाम, लमजुङको सदरमुकाम बेसीसर। बेसीसर बजारमा जाममा बेसीसरबाट छुट्ने बित्तिकै जाममा परियो।
लगेर चाहिँ
2 घन्टा जति भयो, अब कति लाग्ने हो थाहा छैन।
के
अनि यसरी राखिदिएको छ। मैले भने जस्तो गरे यिनीहरूको
अघि उताबाट ल्याउँदै उताबाट हाल्दै यताबाट बनाउने
उताबाट हाल्दै यताबाट जाँदा यिनीहरू त सबै बेसी फर्किने हो नि लाग्छ।
तेल हाल्नेको बिजुक,
फेरि तेल पनि थोरै हाल्ने हो र सबले फुल फुल
हेर नि, यहाँ यस्तो ताल भएपछि जाम हुन्न नि। पेट्रोल पम्प राख्ने ठाउँ हुन्छ यो, अलिक स्पेस हुनुपर्छ होइन। हिँड्ने गर्ने
होइन भने हिसाब गऱ्यो भने 50
यस्तो बिजोग हो।
त्यो त अनि मैले त्यो दिउँसो तेल हालिदिएछ कि के अब त खुल्यो जस्तो होइन।
इन्डिया खोलासँग जाम छ, खोलाबाट उता फर्किन्छ। त्यो 15-20वटा गाडी हुन्छ कि अहिले त रहेछ, धेरै रहेछ अहिले त।
ठ्याक्कै एक घन्टा जस्तै पऱ्यो है हामीलाई।
योभन्दा आधा घन्टा चाँडै छुट्यो हो त।
दिनले अहिले हामी त्यो बनाउनु
मुग्लिनको पुल त्यहाँ अन्त
हिजो त्यो पुलभरि गाडी
जाममा छु बाटोमा। हो। के छ?
ए केबुल कार,
यसले हामीलाई पेले होला होइन।
के छ?
के को जाम हो यो?
यहाँ जाम बनाएछ के?
ए ठोकियो त त्यहाँ हो।
कहाँ हो रे? यहाँ म फिल्डबाट फर्किन लागेको के घर।
खोइ त्यता हेर कचेरी हो।
हो हो। आनन्द त आउनु भएन, म मात्रै। आनन्द घरै हुनुहुन्छ। म त यता काम गर्न आएको थिएँ अलि टाढा। तिमी के गर्दैछौ त?
कार लिएर आएको मान्छे एसी नखोली बसिरहेको छ।
एसी छैन त्यसो
छ
छोरी?
छोरा के एसी हुन्छ,
छ भने
खुलिहाल्यो दाइ।
ल ल राखेको ल मैले।
गफ गरेर हिँड्ने बेला त होइन यो होइन है।
आनन्द आएको छैन।
पहिरो
मैले बेलुका फोन गर्छु तिमीलाई है। ओके।
यस्तो बिजोग भयो हेर्नु त, गाडी जाम भएर एकदमै दिमाग खराब बनायो। एक घन्टा बढी भइसक्यो। गुन्डागी गाउँपालिका यो गोर्खातिर जाने बाटोको जामले गर्दा दिगदार बनायो। एकछिन धादिङको बेनीघाटमा आएर यसो हल्का चिसो चाहिँ लिनु पऱ्यो भनेर यहाँ रोकिएछ। चाहिँ यो छोटेहरूले साताया चिस भयो। यहाँ हल्का चाहिँ चिसो खाएर अब 7 बजीसम्म, बेलुका 7-8 बजीसम्म काठमाडौँ पुग्ने। आउनेले ल चिसो एउटा
बराबर हो।
चाहिँ अब हल्का खाएर काठमाडौँतिर।
Ngapi ngai tu. Ngai tu ah.
ल हामी चाहिँ अब हल्का खाएर बाउ छोरा। हेलो
Betul sih.
फुललाई रिसिभको लागि हामी भित्र छिर्यौँ।
Misha.
देशानी टुरीहरू आम्मा आम्मा
Adi
बाबा सबैजना वेटिङमा। Entry point.
Document check. बैनी पूर्णको फ्लाइट फ्लाइ दुबई चाहिँ अब 11:02 मा ल्यान्ड हुन यहाँ टाइम दिएको छ। 11:20 र 11:02 मा चाहिँ ल्यान्ड हुने भनेको चाहिँ के र यहाँ मान्छे चाहिँ यस्तो हुल छ। ल बहिनीको चाहिँ एराइभल भयो, यहाँ ल्यान्ड भयो देखाइसक्यो। 11:14 चाहिँ ल्यान्ड भइसक्यो। यहाँ वेटिङ आफ्नो पाहुना खोजीको लागि यसरी कार्ड देखाएर बस्दो रहेछ। बहिनीको चाहिँ फ्लाइट ल्यान्डिङ भयो, यो वेटिङमा बसिरहेको छु। यस्तो बिजी छ अझ चाहिँ 5वटा एयरबस चाहिँ ल्यान्ड भएको छ। यता चाहिँ आफ्नो पाहुना वेटिङको लागि। ल।